सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारोपन ल्याउँछ।
स्थानीय तह र प्रदेश सरकारलाई सङ्घ सरकारबाट हुने सबै प्रकारको गर्नुपर्ने हामीले मन्त्रालयबाट सम्बन्धित लियाजो मिनिस्ट्री भएको हुनाले सहरी विकास मन्त्रालयबाट गर्नुपर्ने संयोजन, सहयोग, समन्वय यो सबैको लागि मन्त्रालय हमेसा तयार नै छ।
यो जुन PLRIP जुन यो प्रोग्रामलाई चाहिँ तिनै प्रदेश र चाहिँ जुन पालिका र यो चाहिँ गाउँपालिका र नगरपालिकामा जहाँ जहाँ यो प्रोजेक्टको कार्यान्वयन हुने छ त्यसका प्रतिनिधि हाम्रो चाहिँ गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका अध्यक्षज्यूहरू, प्रदेश सरकारका सचिवज्यूहरू र चाहिँ पालिकाका कार्यकारी अधिकृतज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो जुन हामीलाई सबैलाई एउटा चाहिँ खुसीको दिन हामीलाई छ। कारण के हो त भन्दाखेरि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरेपछिको यो जुन स्पिरिट छ त्यो स्पिरिटमा तिनै तहका सरकारहरू, त्यसमा चाहिँ जुन लोकल स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर यो सङ्घीय सरकारहरूको यो चाहिँ जुन भूमिका रहन्छ र चाहिँ समन्वय गरेर यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि एमओयुदेखि लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। यो प्रोग्रामको अब खास गरेर अब भर्खरै हामीले चाहिँ प्रदेशका माननीय आदरणीय माननीय सदस्य यो मन्त्रीज्यूहरूको कुरा पनि हामीले चाहिँ सुन्यौँ। यो सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारोपन ल्याउँछ। त्यही कारणले गर्दाखेरि यो चाहिँ जुन यो प्रोजेक्टको यो प्रोग्रामको चाहिँ जुन यो सडकलाई चाहिँ फोकसिङ गरेर चाहिँ गरेको छ, यसले खास गरेर अब भनौँ न हाम्रो चाहिँ पालिकाहरूमै यो चाहिँ स्थानीय पालिकाहरूमा नै यो चाहिँ कार्य यो पालिकाहरूको भवनसम्म चाहिँ पुग्नको लागि पनि बाटोहरू चाहिँ राम्रोसँग चाहिँ नबनेको, अब त्यसलाई चाहिँ बनाउनुको लागि यो PLRIP यो चाहिँ जुन प्रोग्रामले त्यसलाई चाहिँ जोड दिएको छ, यो अत्यन्तै राम्रो कुरा हो। र खास गरेर बाटै भएन भने त के हुन्छ त भन्दाखेरि गाउँपालिका नगरपालिकामा पनि यो चाहिँ जुन सेवा ग्राहीहरूलाई त अप्ठ्यारो हुने भयो नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अब सकेसम्म चाँडो यो चाहिँ टाइमली यो चाहिँ बनाउनतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर पोलिटिकली त मैले भनिहालेँ, यो सङ्घीयतालाई स्पिरिट अनुसार यो प्रोग्रामले चाहिँ एउटा चाहिँ मूर्त रूप दिनको लागि यो इक्जाम्पलको रूपमा यो प्रोग्राम चाहिँ रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र अर्को कुरा अब खास गरेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो बाटो बनाउँदाखेरिको यो रिसेन्टली हामीले चाहिँ देखिरहेका छौँ, यो चाहिँ जुन भनौँ न अब चाहिँ यो गाउँपालिकाहरूमा पालिकाहरूमा यो चाहिँ जुन हामीले चाहिँ बाटो जुन बनाइरहेका छौँ त्यसको चाहिँ यो चाहिँ क्लाइमेटिक यो जुन इम्प्याक्टहरू हो त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छु। यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ वातावरण मैत्री, यो चाहिँ के छ भने प्रकृति मैत्री, यो चाहिँ के छ भन्दाखेरि प्रविधिहरू चाहिँ प्रयोग गरेर बाटोहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने र त्यसमा पनि अब हाम्रो चाहिँ यो चाहिँ देशको चाहिँ जुन बनावटै छ भू बनावट, त्यसमा चाहिँ यसमा चाहिँ अलिक बढी नै अब हामीले चाहिँ फोकसिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हतार गरेर खालि मिसिन मात्रै युज गर्ने, ब्लास्ट गरेर मात्रै हुँदैन। अब हामीले चाहिँ के छ भन्दाखेरि बाटोको चाहिँ सस्टेनेबिलिटीको लागि पनि त याद गर्नु पर्यो नि त, यो दिगो पनि त हुनु पर्यो नि। बाटो केही खन्यो, खनेर चाहिँ केही समयपछि चाहिँ त्यो चाहिँ वाइप आउट भयो भने त्यसको के मतलब हो? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, यो नेचर फ्रेन्डली र चाहिँ लेबर इन्टेन्सिभ जुन यसमा चाहिँ छ, यो अत्यन्तै नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ एकदमै राम्रो चाहिँ प्रोग्राम जस्तो हो भन्ने मलाई लागेको छ। किन भन्दाखेरि बेरोजगार यति छ अब भनेपछि रोजगारी हुने खालका चाहिँ कार्यक्रमहरू त्यसमा चाहिँ बढी से बढी यो चाहिँ लेबरहरू यो चाहिँ युज हुने, प्रयोग हुने, यो चाहिँ के छ भन्दाखेरि त्यो मोडललाई चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यो भने चाहिँ नेपाल जस्तो देशलाई चाहिँ यसले चाहिँ के हो भन्दाखेरि राम्रो गर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो लेबर इन्टेन्सिभ र नेचर फ्रेन्डली डेभलपमेन्ट यो चाहिँ जुन कन्सेप्टलाई यसले चाहिँ इन्क्लुड गरेको छ यो प्रोग्राममा, यो अत्यन्तै राम्रो कुरा हो। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन 5 इयर पर्फर्मेन्स बेस्ड मेन्टेनेन्सको चाहिँ जुन कन्सेप्टलाई पनि यसले इन्क्लुड गरेको छ। होइन भने कस्तो भने बाटो बनाउँछ, बाटो बनेको केही समयपछि बाटो चाहिँ खाल्डाखुल्डी चाहिँ सुरु हुन्छ, पछि त हिँड्नु पनि गाह्रो हुन्छ, गाडी गुड्न पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ यो मेन्टेनेन्सको यो चाहिँ जुन पक्षलाई पनि अब यसपटकको यो PLRIP को प्रोग्राममा जुन इन्क्लुड गरेको छ कम्पोनेन्ट, यो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ डेभलपमेन्ट मात्रै होइन, डेभलपमेन्ट गरिसकेपछि त्यसलाई चाहिँ सस्टेन गर्नुको लागि मेन्टेनेन्समा पनि जोड दिनुपर्छ भन्ने कुरालाई यसपटकको यो प्रोग्रामले चाहिँ यसमा चाहिँ इन्क्लुड गरेको कारणले गर्दाखेरि यो मलाई चाहिँ अत्यन्तै नेपाललाई चाहिँ सुहाउँदो यो चाहिँ कन्सेप्ट हो भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा अब खास गरेर अघि पनि मैले बोलिसकेको छु, यो क्लाइमेट रेजिलियन्स रोड कन्स्ट्रक्सनको चाहिँ जुन कुरा हो यो पनि इन्क्लुड भएको कारणले गर्दाखेरि यो नेपालको यो चाहिँ जुन विकास निर्माण गर्दाखेरि हामीले चाहिँ बदलिएका अनुभवको आधारमा यो चाहिँ विकास गर्दाखेरि बाटो बनाउँदाखेरि कस्ता कस्ता फ्याक्टर्सहरूलाई चाहिँ अब हामीले चाहिँ ख्याल गर्नु पर्दो रहेछ त भन्ने कुराहरू यो प्रोग्राममा भएको कारणले गर्दाखेरि मलाई चाहिँ विश्वास छ यो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ बाटोको यो चाहिँ स्तरलाई चाहिँ वृद्धि गर्ने र त्यसमा पनि खास गरेर यो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूको पनि यसमा चाहिँ जुन जिम्मेदारी अनुसार सङ्घीयले चाहिँ समन्वय गरेर त्यसमा चाहिँ गर्नुपर्ने कामहरू हामी गर्छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यति भन्दै म फेरि पनि यो चाहिँ जुन तपाईँहरूले यो चाहिँ जुन प्रोग्राम आज चाहिँ एमओयु साइन भएको छ, यसलाई चाहिँ अब इम्प्लिमेन्टेसन यो चाहिँ कार्यान्वयन पक्षमा चाहिँ लग्नुको लागि चाहिँ हामीले चाहिँ अब ध्यान दिएर अगाडि बढौँ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
स्थानीय पूर्वाधार विकास विभाग र सहरी विकास मन्त्रालय अन्तर्गतका विभिन्न आयोजना र महाशाखा शाखामा कार्यरत कर्मचारी मित्रहरू, सम्पूर्ण महिला तथा सज्जनवृन्द, कार्यक्रमको बारेमा मैले केही थप प्रकाश पारिरहनु परेन। अहिलेसम्म हामीले यो कार्यक्रमको नेचर, लागू हुने जिल्ला, स्थानीय तह र यसबाट गरिने सबै कार्यक्रमको बारेमा जानकारी पाइसकेकै छौँ। त्यसैले म त्यतातिर प्रवेश गर्नु आवश्यक भएन। नेपालको संविधानले तीनवटा सरकारका कार्यक्षेत्रहरूमा स्पष्ट रूपमा व्याख्या गरेको छ र प्रदेश र स्थानीय तहका सडकहरूको निर्माण, मर्मत सम्भार र सञ्चालनको दायित्व प्रदेश र स्थानीय तहको भएको हुनाले र सङ्घले आवश्यक नीति र बजेट व्यवस्थापन, स्रोत व्यवस्थापन एवं जनशक्ति व्यवस्थापनको भूमिकामा रहने भएको हुनाले र हाम्रो देशमा विभिन्न स्तरका सडकहरूको निर्माणको लागि आवश्यक पर्ने रकम नेपाल सरकार, सङ्घ सरकार, प्रदेश र स्थानीय तहको आफ्नो रकमबाट मात्रै सम्भव नभएको हुनाले हामीले दात्री निकाय र विकासका साझेदारहरूसँग यी विकास निर्माणको काममा सहयोग लिनु परेको र त्यही अनुरूप अहिले यो कार्यक्रम PLRIP कार्यक्रमको लागि विकास साझेदार विश्व ब्याङ्कको ऋण सहयोगमा हामी 100 मिलियन विश्व ब्याङ्कको साझेदारी र 28 मिलियन हाम्रो गरेर 128 मिलियनमा 5 वर्ष यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसबाट हाम्रा स्थानीय तहहरू 20वटामा अझै पनि जुन एक्सेस पुगेको छैन सडक, त्यो निर्माण सम्पन्न हुने र ती सडकहरूलाई अल वेदर राख्नमा धेरै ठुलो सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ। र यही प्रोजेक्टमा हामीले केही नयाँ अवधारणाहरू पनि राखेका छौँ। पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स अहिले सडकले चाहिँ प्र्याक्टिस गरिरहेको, तर डोली र डिडिबिसीबाट हामीले यो 5 वर्ष performance based maintenance system introduce गरेका थिएनौँ। यो पनि यो प्रोजेक्टबाट सुरु गर्दैछौँ। अरू nature friendly, environment friendly, labour based अनि क्लाइमेट रिजिलियन्ट, यी त अब हामीले कार्यान्वयन गर्ने सबैजसो आयोजनाहरूमा यो प्र्याक्टिस हामीले सुरु गरिसकेका छौँ। कार्यक्रमको पूर्ण सफलताको म कामना गर्दछु। स्थानीय तह र प्रदेश सरकारलाई सङ्घ सरकारबाट हुने सबै प्रकारको गर्नुपर्ने हामीले मन्त्रालयबाट सम्बन्धित लियाजो मिनिस्ट्री भएको हुनाले सहरी विकास मन्त्रालयबाट गर्नुपर्ने संयोजन, सहयोग, समन्वय यो सबैको लागि मन्त्रालय हमेसा तयार नै छ। अनि हामीले विगतका अन्य कार्यक्रमहरूको अनुभवलाई समेत हेरेर परामर्शदाता सेलेक्सन लगायत अन्य खरिद प्रक्रियामा बीचमा अवरोध नआउने र त्यसलाई चाहिँ अलि छिटो हुने गरी, किनभने हामीसँग पास्ट एक्सपिरियन्स अरू कार्यक्रमहरूको पनि छ, त्यसबाट सिक्दै यसलाई अलिकति छिटो कार्यान्वयन गर्नेतर्फ सम्पूर्ण साथीहरू यसमा ध्यान पुर्याउनु हुनेछ, स्थानीय तहबाट, प्रदेश तहबाट। र यो कार्यक्रमको चाहिँ आशा गरौँ 2080-81देखि 2084-85सम्मको जो 5 वर्षको अवधि हामीले फिक्स गरेका छौँ त्यसमा EOT गर्नु नपरोस्, प्रोजेक्ट एक्सटेन्सन गर्नु नपरोस्, यसका वातावरणीय, सामाजिक पक्षहरू, प्राविधिक पक्षहरूमा यथेष्ट ध्यान पुगोस्। यो यहाँहरूसँग अनुरोध गर्दै सहरी विकास मन्त्रालयको तर्फबाट हामी यहाँहरूलाई सबै प्रकारका चाहिँ सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद।